आदरणीय दर्शकवृन्द नमस्कार, म देवराज भुसाल सदाझैँ सम्पूर्ण दर्शकवृन्दलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथसाथै नयाँ वर्ष 2082 को हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। दर्शकवृन्द, आउँदै गरेको नयाँ वर्ष र त्यो सँगसँगै आउँदै गरेको बैशाख महिना तपाईँ कुन कुन राशि खण्डकालाई विशेष लाभप्रद हुन सक्ने, धनलाभका अवसरहरू आउन सक्ने त्यसको जानकारी रहनेछ यो भिडियोमा। त्यसर्थ भिडियोको अन्तिमसम्म बसेर हेरेर सुनेर यसबाट लाभ उठाउनुहोला र जानकारी हासिल गर्नुहोला भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। बैशाख महिनामा विशेष सफलता हासिल गर्न सक्ने अन्तर्गत चारवटा राशिहरू यहाँ उल्लेख गरिदिनेछु मैले, तपाईहरू हुनुहुनेछ। तथापि सबै बाह्रै राशिखण्डका सबै भाग्यशाली नै हुनुहुन्छ। समयक्रममा कुनै कुनै महिना कुनै राशिलाई अनुकूल फल लिएर आएको हुन्छ भने कुनै राशिखण्डकाले अलि प्रतिकूल अवस्थाहरू सामना गर्नुपर्ने हुन सक्छ। त्यसर्थ यो बैशाख महिनामा मिथुन राशि हुने तपाईहरू, कर्कट राशि हुने तपाईहरू, बृश्चिक राशि हुने तपाईहरू र कुम्भ राशि हुने तपाईहरूलाई धेरै मात्रामा सफलता प्राप्त गर्न सकिने महिना रहनेछ। मिथुन राशि हुने तपाईहरूको 11औं घरमा उच्चको सूर्य पाउनुहुनेछ बैशाख महिनामा। त्यसर्थ 11औं घरको उच्चको सूर्यले बढी मात्रामा लाभ प्राप्त गर्ने अवस्था, समाजमा मान प्रतिष्ठा वृद्धि हुने अवस्था र तपाईले गर्ने यात्राहरूबाट पनि मनज्ञ लाभ उठाउन पाउने महिना रहनेछ। आफूभन्दा साना भाइ बहिनीहरूबाट पनि केही न केही लाभको अवस्थाहरू तपाईहरूले प्राप्त गर्ने महिना रहनेछ। मिडियाको क्षेत्रतिर हुनुहुन्छ, कहीँ न कहीँ सामाजिक सञ्जालहरूतिर हुनुहुन्छ, युट्युबैतिर पनि समय दिइरहनु भएको छ, कलाकारितातिरको क्षेत्रमा हुनुहुन्छ भने पनि त्यो क्षेत्रबाट अपेक्षित लाभहरू पाउन सक्नुभएको थिएन यो महिनाभन्दा अगाडि भने पनि आउँदै गरेको बैशाख महिनामा तत्त क्षेत्रहरूबाट केही न केही शुभ परिणामहरू तपाईहरूलाई प्राप्त हुने अवस्था बन्नेछ। केही न केही अर्थलाभका अवस्थाहरू तपाईहरूलाई प्राप्त हुने अवस्था बन्नेछ र तपाईहरूको यस कृति मान केही न केही फैलिने अवस्था, मानिसहरूमाझ तपाईहरूको परिचय राम्रो तरिकाले बन्ने अवस्था 2082 सालको बैशाख महिना रहनेछ। कर्कट राशि हुने तपाईहरू उच्चको सूर्य आफ्नो कर्मको घरमा पाउनुहुनेछ बैशाख महिनामा। त्यसर्थ उच्च सूर्यको कारणले गर्दा कार्य सिद्धिका अवस्थाहरू तपाईहरूलाई प्राप्त हुनेछ। एउटा जोस, जाँगर, हिम्मतमा वृद्धि हुने अवस्था छ। ठुलै कार्यक्षेत्रमा हात हाल्न सक्ने समयक्रम पनि बैशाख महिना देखिन्छ। आफूले बोलेका बोली बाणीका कुराहरूबाट पनि लाभ प्राप्त हुन सक्ने, आफ्ना परिवारका कुनै सदस्यहरूबाट पनि तपाईलाई विशेष किसिमले अर्थ लाभका अवस्थाहरू अथवा अन्य लाभ कर्मका लाभका अवस्थाहरू तपाईँ कर्कट राशि हुनेहरूलाई बैशाख महिनामा रहनेछ। त्यसै गरी बृश्चिक राशि हुने तपाईहरूको छैठौँ घरमा उच्चको सूर्य रहने अवस्था हो। यो भनेको रोग, ऋण र शत्रुको घरमा तपाईहरूको आधिपत्यता हुने, तपाईको कार्यक्षमतालाई लिएर कहीँ कतै विवादमा पर्नुभएको थियो भने पनि त्यो क्षेत्रबाट शत्रु पक्षमाथि तपाईहरू हाबी हुन पाउने महिना बैशाख महिना रहनेछ। अर्थलाभका अवस्थाहरू त त्यसै पनि सहजै प्राप्त हुने अवस्थामा बैशाख महिना रहनेछ। जोस, जाँगर र हिम्मतमा तपाईहरूको पनि वृद्धि हुने अवस्था बनिदिनेछ र कहीँ कतै झगडातिर, मुद्दा मामिलातिर संलग्न हुनुहुन्छ भने पनि त्यो क्षेत्रहरूबाट तपाईहरूलाई अप्ठ्याराहरू भएका छन् भने पनि त्यो क्षेत्रबाट विजय प्राप्त गर्न सकिने अनुकूल समयको क्रममा बैशाख महिना रहनेछ। त्यस पछाडि कुम्भ राशि हुने तपाईहरूको पराक्रमको घरमा उच्चको सूर्य पाउनुहुनेछ। उच्चको सूर्य पराक्रममा हुनु भनेको तपाईहरूको हिम्मतको वृद्धि हुनु हो, तपाईहरूको साहसको वृद्धि हुनु हो, महत्वाकांक्षाहरूको वृद्धि हुनु हो। केही न केही मैले हासिल गर्नै पर्छ र त्यो जोस, जाँगर र हिम्मत मैले देखाउनै पर्छ भन्ने महिना बैशाख महिना रहनेछ। सातौँ अधिपति भएर तेस्रो घरमा बस्दै गर्दा व्यापार व्यवसायको क्षेत्रमा हुने तपाईहरूलाई मनज्ञ अर्थ लाभका अवस्थाहरू पाउनुहुनेछ। धन लाभका अवस्थाहरूबाट तपाईहरू गुज्रिनुहुनेछ। कहीँ पार्टनरसिपतिरको व्यापार व्यवसायमा हुनुहुन्छ भने पनि त्यहाँबाट पनि मनज्ञ लाभका अवस्थाहरू तपाईहरूलाई प्राप्त हुनेछ। आफूभन्दा साना भाइ बहिनीहरूको पराक्रममा वृद्धि हुने अवस्था पनि वैशाख महिनामा रहनेछ। भाइ बहिनीहरूको तर्फबाट पनि तपाईहरूलाई केही न केही हौसला, हिम्मत वृद्धि हुने अवस्था वैशाख महिना रहेको छ। त्यसर्थ मिथुन राशि हुने, कर्कट राशि हुने, बृश्चिक राशि हुने र कुम्भ राशि हुने तपाईहरूको वैशाख महिना राम्रो हुने अवस्थामा आएको छ। बलशाली महिना भएर आएको छ। अर्थलाभका अवस्थाहरू, कार्यक्षेत्रमा सुधारका अवस्थाहरू, साथीभाइ सबैतिरबाट सुख सुविधा प्राप्त हुने, सहयोगहरू प्राप्त हुने र आफ्नो जोस, जाँगर, हिम्मतमा वृद्धि हुने महिना नै रहेको देखिन्छ। त्यसर्थ यसलाई यसै अनुसार बुझी समयको सही सदुपयोग गर्नुहोला भन्ने आग्रह गर्दै आदरणीय दर्शकवृन्द, जो जति यहाँसम्म बसेर यो भिडियोलाई हेरेर सुनेर मलाई साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई आउँदै गरेको नयाँ वर्ष 2082 को शुभकामना साथै उन्नति प्रगतिको शुभेच्छासहित यो भिडियोबाट बिदा माग्न चाहन्छु। तपाईँ सम्पूर्ण दर्शकवृन्दको जय होस्।